बेरोजगारी समस्याको समाधान र भ्रष्टाचार नियन्त्रणको लागि पनि जनतालाई जागरुक तुल्याएर सरकारको ध्यान आकर्षण गर्ने नै हो। यो राष्ट्रिय स्वाभिमान यात्रा कुनै पार्टीका विरुद्धमा पनि होइन, कुनै धर्म र सम्प्रदायको विरुद्धमा पनि होइन, सरकारको विरुद्धमा पनि होइन। वास्तवमा देशले अहिले पनि अत्यन्तै कठिन अवस्थाबाट गुज्रिराख्नु परेको छ। 65-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरी धर्मनिरपेक्षता कायम गरियो। नेपालको राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापना गरियो। जातीय आधारमा नेपाली जनतालाई विभाजन गर्ने प्रयास गरियो। तर यसका बावजुद यो 13 वर्षको अवधिमा जनताले सकारात्मक परिवर्तनको अनुभव गर्न पाएका छैनन्। धर्मनिरपेक्षताको आडमा अहिले सङ्गठित र योजनाबद्ध रूपमा लोभ लालच देखाएर भ्रम सिर्जना गरेर धर्म परिवर्तन गराउने काम भइराखेको छ। यो 10-12 वर्षको बीचमा मात्रै दशौं लाख धर्म परिवर्तन गराइएको छ। हाम्रो देश प्राचीन कालदेखि नै सनातन धर्म र संस्कृतिको मूल्य र मान्यताको आधारमा चलेको देश, सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै सामाजिक सांस्कृतिक सद्भाव कायम राखेर बसेको देश हो। तर अहिले धर्मनिरपेक्षताको नाउँमा हाम्रो सनातन धर्म अर्थात् हिन्दू धर्म र बौद्ध धर्मलाई विस्थापित गरेर विदेशी धर्म र संस्कृति फैलाउने काम भइराखेको छ। यसरी अनियन्त्रित रूपमा धर्म र संस्कृतिमाथि आक्रमण हुँदै जाने हो भने आगामी दिनमा नेपालमा सदियौंदेखि कायम रहँदै आएको सामाजिक सद्भाव र एकता खलबलिएर देश डरलाग्दो धार्मिक द्वन्द्वमा जान सक्ने खतरा रहन्छ। अर्कोतर्फ हामी नेपालीको राष्ट्रिय पहिचान र एकताको आधार पनि कमजोर भएर जानेछ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्रिय स्वाभिमान यात्राको माध्यमबाट हामीले जनतालाई स्वधर्मप्रति, आफ्नो सनातन धर्मप्रति आस्थाको भाव जगाउँदै सनातन धर्मको रक्षाका निमित्त जनतालाई सजग हुनको निमित्त हामीले आह्वान गर्न खोजिराखेका छौँ। यो यात्राको माध्यमबाट स्वधर्मप्रति गर्व गर्नका निमित्त हामीले जनतालाई सन्देश पुर्याउन खोजिराखेका छौँ। यसै गरी विगतमा भएका त्रुटि कमी कमजोरीको कारणले गर्दा अहिले हाम्रो देशमा बेरोजगारी समस्या अत्यन्तै विकराल भएको छ। देशभित्र सामान्य जागिर पनि नपाएको कारणले गर्दा 45 लाख नेपाली युवाहरू अरब र मलेसियामा गएर रगत पसिना बगाउन बाध्य भएका। देशभित्र रोजगारीको अवस्था छैन र सरकारले रोजगारी सिर्जना गर्नको निमित्त कुनै ठोस कार्य गर्न सकेको छैन। अहिले 2/3 बहुमतको सरकार भए तापनि नेपाली युवाहरूले देशभित्रै रोजगारी पाउन सक्ने गरी सरकारले कुनै ठोस तथा कार्यक्रम ल्याउन सकिराखेको छैन भने अर्कोतर्फ भ्रष्टाचार तीव्र रूपले बढेर गएको छ। लोकतन्त्र गणतन्त्रको नाउँमा राज संस्थालाई पाखा लगाउने काम भयो, तर अहिले सयौं राजाहरू देखा परेका छन् र यी नयाँ राजाहरूले देशलाई ब्रह्मलुट गर्ने भ्रष्टाचार देशव्यापी रूपमा सञ्चालन गरिराखेका छन्। अर्कोतर्फ नेपालको राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने, देशलाई टुक्र्याउने समूहहरू पनि देखा परिराखेको छ। यो राष्ट्रिय स्वाभिमान यात्राको माध्यमबाट हामीले बेरोजगारी समस्या र भ्रष्टाचार नियन्त्रण गर्नको निमित्त सरकारलाई सशक्त ढङ्गबाट दबाब दिने उद्देश्य राखेका छौँ। यस कारणले आम दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगको निमित्त, सद्भावको निमित्त, ऐक्यबद्धताको निमित्त म आग्रह गर्न चाहन्छु। यसै गरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा हिंसात्मक द्वन्द्व अन्त भएपछि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर हाम्रो देशले धेरै ठुलो मूल्य चुकाउनु पर्यो। 17,000 मान्छे मर्ने मराउने काम भयो। हाम्रो जस्तो गरिब देशको खरबौं रुपियाँको राष्ट्रिय नोक्सानी हामीले बेहोर्नु पर्यो। तर अहिले आएर फेरि 12 वर्ष पछाडि नयाँ रूपमा विप्लब माओवादीको पुनरुत्थान हुन लागिराखेको हामी देखिराखेका छौँ। यसर्थ हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ कि विगतका अनुभवबाट पाठ सिकेर विप्लब माओवादीलाई दमन गरेर होइन, प्रतिबन्ध लगाएर होइन, नियन्त्रण गरेर होइन, वार्ता र सहमतिको माध्यमबाट समस्याको समाधान खोज्नका निमित्त हामी आग्रह गर्न चाहन्छौँ। विगतमा पनि 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दाखेरि, प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु गर्दा एउटा भरुवा बन्दुक, एउटा पेस्तोल र 100 जना गुरिल्लाबाट सुरु गरेको भनेर स्वयं प्रचण्डले पटक पटक भन्नुभएको छ। तर त्यस बेलामा काङ्ग्रेस र तत्कालीन एमालेको सरकारको गलत नीतिको कारणले गर्दा, नेताहरूको अकर्मण्यताको कारणले गर्दा 100 जनाबाट सुरु भएको माओवादी विद्रोह 10 वर्ष पुग्दा नपुग्दै एउटा डरलाग्दो शक्तिको रूपमा देखा पर्यो। त्यसबाट पाठ सिकेर अहिले विप्लवले नेतृत्व गर्नुभएको माओवादी सानो छ होला, तर त्यसलाई दबाब दिएर दमन गरेर समाप्त पार्छु भन्नुको सट्टा त्यसलाई पनि वार्तामा लिएर आएर सहमतिको आधारमा समाधान खोज्नको निमित्त हामी आग्रह गर्न चाहन्छौँ। र साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टी नेत्र विक्रम सङ्घ विप्लवलाई पनि आह्वान गर्न चाहन्छ कि तपाईँहरूले पनि हिंसालाई परित्याग गर्नुहोस्। विगतमा हामीले देखेका छौँ, हिंसाको माध्यमबाट कुनै समस्याको समाधान हुन सक्दैन। 17,000 मान्छे मर्ने मराउने काम गरेर पनि प्रचण्डले काठमाडौँमा विजय प्राप्त गर्न सकेका होइनन्। त्यस कारणले बम पड्काएर, हिंसा गरेर कुनै पनि राजनैतिक समस्याको समाधान हुन सक्दैन। त्यसैले सरकारले दमन र नियन्त्रण बन्द गर्नुपर्छ। विप्लवले माओवादीले हिंसा परित्याग गर्नुपर्दछ। दुवै पक्षले वार्तामा आएर समस्याको समाधान खोज्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही सन्देश हामीले जनताको माझमा पुर्याउनको निमित्त यो स्वाभिमान यात्रा आयोजना गरेका हौँ। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु कि सनातन धर्म हाम्रो राष्ट्रिय पहिचान हो। हामीलाई नेपाली भनेर चिनाउने आधार नै हाम्रो धर्म र संस्कृति हो। पश्चिमा मुलुक र हाम्रो देशका जनताको बीचमा फरक छुट्याउने आधार यही धर्म र संस्कृति हो। अरू देशका जनता र नेपालीको बीचमा छुट्याउने आधार भनेको यही धर्म र संस्कृति हो। धर्म र संस्कृति।